सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भैरवामा बयान सकियो, पोखरा ल्याउने तयारी। रविको विषयमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै रासोपा। रासोपाका नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। चीन गएर ओलीले चिनिया कार्ड खेल्दैछन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। नारायणगढ बुटवल सडक निर्माण मंसिरभित्र सुरु नभए ठेक्का तोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। मुलुकलाई आर्थिक रूपमा सबल बनाउन उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। मंसिर 7 गते 1 लाख कार्यकर्ता सडकमा उतार्दै एमाले जागरण सभाका नाममा शक्ति प्रदर्शन। कांग्रेससँग मिलेर जनमत गुमाएकालाई सबक सिकाएको एमाले महासचिव शंकर पोखरेलको जिकिर। महाधिवेशनपछि पार्टीको गति बढेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। एमालेबाट महाबुको अध्यक्षमा एकीकृत समाजवादी छाडेका जंगबहादुर शाही उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टीबाट किर्तिपुरको मेयरमा जयराम कार्कीको मात्र दावी। भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा आउने। पशुपति गौशाला धर्मशालामा मारवाडीको मोहियानी हक नलाग्ने अदालतको ठहर। निर्मला पन्त प्रकरणको प्रत्यक्षदर्शी भन्दै अन्तर्वार्ता दिएका व्यक्ति छुटे। निर्मला पन्तको हत्यारा को हो आजसम्म पत्ता लागेन, स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। निर्मला पन्त प्रकरणमा पुराना समितिहरूको निचोड एकीकृत गर्न बन्यो नयाँ समिति। भक्तपुरको राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भइरहेको बेथिति विरुद्ध स्थानीयवासीहरूद्वारा बिहिबार पनि प्रदर्शन जारी। 22.5 किलो लागू औषध चरेसहित 3 जना पक्राउ। प्रकाश भुजेलले देखाएनन् लाइसेन्स, तर यातायातको रेकर्डमा भेटियो। पोखरामा मुस्ताङ स्याउको माग धान्न धौधौ। अर्थतन्त्रलाई लयमा ल्याउन प्राइभेट सेक्टरको भूमिका महत्त्वपूर्ण रहने उप प्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। वैदेशिक लगानी प्रवर्धनका लागि नेपाली राजदूतहरूले अग्रसरता लिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। बिहिबार पनि घट्यो सुनको मूल्य, एकै दिन 2200 रुपियाँले घट्यो। बिहिबार शेयर बजारको परिसूचक नेप्से 13.95 अङ्क बढ्यो। नेप्से परिसूचक 2748 अङ्कमा कायम। बाइडेन र ट्रम्प बीच व्हाइट हाउसमा भेटवार्ता, के भयो कुराकानी? ट्रम्प सरकारको विदेश मन्त्रीमा मार्को रुबियो। लेबनानमा आफ्नो कारबाही थप विस्तार गरेको इजरायलको घोषणा। बेरुतको दक्षिणी उपनगरहरूमा हवाई आक्रमण सुरु। मलेसियाको जनसंख्या 1.6%ले बढ्यो। र खेलखबरमा विश्वकै चर्चित खेलाडी शिखर धवनले एनपीएलमा कर्णाली एक्सबाट खेल्ने। र एनपीएल प्रत्यक्ष प्रसारणको डिल महँगो, स्टार स्पोर्ट्समा क्यानको दिल। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भैरवामा रवि लामिछानेको बयान अन्तिम चरणमा, पोखरा पठाउने तयारी सम्बन्धी प्रसङ्गबाट। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेसँग तेस्रो दिनको बयान सकिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीकी प्रवक्ता डीएसपी लक्ष्मी खनालले जानकारी दिइन्। यसअघि मंगलबार र बुधबार उनीसँग बयान लिएको थियो। अब उनलाई पोखरा पठाउने तयारी भइरहेको डीएसपी खनालले बताएका छन्। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी रकम अपचलन प्रकरणमा अनुसन्धान भइरहँदा अदालती कारबाही विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धान चरणमै रहेको मुद्दालाई अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनतालाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावीसहित रिट हालेका हुन्। अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियामा प्रभाव पर्ने गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा नागरिकमा फैलाउने लगायतका काम गरी स्वतन्त्र न्यायपालिकामाथि नागरिकमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की, सुविता गौतम, सन्तोष परियार लगायतलाई विपक्षी बनाइएको छ। भट्टराईको निवेदन सर्वोच्च प्रशासनले सुरुमा दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरिएको थियो। कार्तिक 14मा सर्वोच्च प्रशासनले निवेदन दरपीठ गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै अदालतले दरपीठ बदर गरेसँगै मुद्दा दर्ता भएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड खेलिरहेको आरोप लगाउँदै द हिन्दूमा एक अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा प्रचण्डले नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको बताएका हुन्। प्रचण्डले आफ्नो नेतृत्वको पछिल्लो 18 महिने सरकारको कार्यकालमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। उनले अन्तर्वार्ता दिँदै भनेका छन्, मेरो कार्यकालमा नेपाल भारत सम्बन्धले साँच्चै नयाँ उचाइ प्राप्त गरेको थियो। जुन 2023 को मेरो भारत भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएका वार्ताहरूबाट केही महत्त्वपूर्ण सम्झौताहरू हुनुका साथै गहिरो समझदारी कायम भएको थियो, जसको प्रभाव लामो समयसम्म रहनेछ। यस वर्ष म फेरि जुन 2024मा मोदीको शपथ समारोहमा सहभागी हुन भारत गएँ र प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्करसँग छलफल गरेँ। दुवै देशका राष्ट्रिय हितका आधारमा बलियो सम्बन्ध बनाउन सकेकोमा मलाई गर्व छ। मलाई लाग्छ मेरो सरकार ढालिएपछि अहिले नेपालमा भारतसँगको सम्बन्धलाई लिएर जे भइरहेको छ त्यो ठिक छैन, यो सही होइन। प्रचण्डले ओली नेतृत्वको वर्तमान सरकारले दुवै छिमेकी देशहरूसँगको सम्बन्धमा न्यूनतम परिपक्वता देखाउनु पर्थ्यो। केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, तर यो भ्रमण बढी चाइना कार्ड खेल्नका लागि मात्र भएको देखिन्छ, जुन गलत हो। हाम्रो इतिहास, संस्कृति र भूगोलले हामीले हाम्रो सम्बन्धलाई सन्तुलित राख्नुपर्छ भन्ने देखाउँछ र उहाँले चीन जानुअघि नेपालको भारतसँगको विशेष सम्बन्धलाई स्वीकार गर्नुपर्छ, यस्तो हुनुहुँदैन थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम आउँदो मङ्सिरभित्र सुरु नभएमा ठेक्का तोड्ने चेतावनी दिएका छन्। रूपन्देही, नवलपरासी पूर्व र नवलपरासी पश्चिमका जनप्रतिनिधिहरूसहित बिहिबार भएको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिएका हुन्। उनले सडक विस्तारमा भइरहेको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताएको उनको सचिवालयले जनाएको छ। उनले विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको ठेकेदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्ने बताए। जुन अपेक्षा र तीव्रताका साथ काम गर्ने सोचेका थियौं त्यो हुन सकेन। त्यस क्षेत्रका बासिन्दाहरूले लामो समयदेखि कष्टपूर्ण रूपमा धुलो मैलोमा बस्नु परेको छ। आर्थिक विकासका गतिविधिमा पनि असर परेको छ, प्रधानमन्त्री ओलीले भने। यस विषयलाई गम्भीरताका साथ लिएर सम्बन्धित निकायले काम गर्नुपर्ने देखिन्छ। यसमा मेरो पनि गम्भीर ध्यान गएको छ। हामी निर्णायक निर्णय गर्नुपर्ने अवस्थामा पुगेका छौं। पूर्वी नवलपरासीको जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव रुदलले निर्माण कार्यमा लापरवाही भएको भन्दै प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाएका थिए। उनले निर्माणको जिम्मा पाएको कम्पनीलाई काम छिटो सक्न कडा निर्देशन दिनुपर्ने बताए। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत्र 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ। सो छलफलमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी, भौतिक मन्त्रालयका सचिव केशव शर्मा लगायत सहभागी थिए। भौतिक पूर्वाधार मन्त्री दाहालले निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा पनि काम सुरु हुन नसकेको र आउँदो डिसेम्बर अन्त्यसम्ममा काम सुरु गर्ने आश्वासन प्राप्त भएको जानकारी गराएका थिए। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामको सम्झौता 2075 साल चैत्र 8 गते भएको थियो। 113 किलोमिटर लामो यो सडक खण्ड विस्तारको काम चाँडै सक्न भन्दै दुई खण्डमा विभाजन गरेर अलग अलग ठेक्का लगाइएको थियो। दुवै खण्डको ठेक्का चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। पूर्वी खण्ड भनिने गैँडाकोट दाउन्ने 64.4 2 किलोमिटर र पश्चिमी खण्ड भनिने दाउन्ने बुटबल 48.58 किलोमिटर सडक 16 अर्ब 79 करोड 52 लाख 96 हजारमा ठेक्का सम्झौता भएको थियो। चाइना स्टेट कन्स्ट्रक्सनले गैँडाकोट दाउन्ने सडक खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटबल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपियाँमा ठेक्का लिएको हो। सरकारले यो सडक खण्डको ठेक्काको म्याद 2079 भदौमा पहिलो पटक, 2080 साउनमा दोस्रो पटक र 2081 साउनमा तेस्रो पटक म्याद थप गरिएको छ। तेस्रो पटक थपिएको म्याद अनुसार 2082 साउन 8सम्म काम सकिसक्नुपर्नेछ, तर काम भने आधा मात्र सम्पन्न भएको छ। केही दिनअघि पश्चिम नवलपरासीमा राजनीतिक दलका प्रतिनिधिहरूसहित बसेको सर्वपक्षीय बैठकले सडक विस्तारमा भइरहेको ढिलासुस्तीबारे सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। सोही अनुसार जनप्रतिनिधिहरूको टोली बिहिबार प्रधानमन्त्रीलाई भेट्न बालुवाटार स्थित निवास पुगेको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनका लागि उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजना भएको फिन इलेक्ट्रोटेक 2024 उद्घाटन कार्यक्रममा बोल्दै उपप्रधान तथा शहरी विकास मन्त्री सिंहले यस्तो बताएका हुन्। उनले निजी क्षेत्र र सरकार दुवैले उत्पादनमूलक क्षेत्रमा जोड दिन आवश्यक रहेको बताए। मन्त्री सिंहले उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको बताए। उत्पादन क्षेत्रले जीडीपीमा पुर्याएको योगदानमा वृद्धि गर्न उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्ने उनले बताए। उनले ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युत सप्लाई गर्न सक्नुपर्ने बताए। उनले विद्युतको लागि ट्रान्समिसन लाइनदेखि अन्य सबै कम्पोनेन्टमा नेपालमा बनेका सामान राखेर गर्न सके राम्रो परिणाम दिने बताए। उनले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारले निजी क्षेत्रले दिएका सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको बताए। नेपालमा सबैले उत्पादनको क्षेत्रमा जोड दिनुपर्छ। उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको छ। त्यसलाई स्तर वृद्धि गर्नका लागि उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्छ। मानिसहरू स्वस्थ भए मात्रै हिँडडुल गर्न सक्छौँ। ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युत सप्लाई गर्न सक्नुपर्छ, उनले भने। विद्युतको लागि ट्रान्समिसन लाइनदेखि अन्य सबै कम्पोनेन्टमा मेड इन नेपाल, नेपालमा बनेका सामान राखेर गर्न सकियो भने राम्रो परिणाम दिनेछ। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारले निजी क्षेत्रले दिएका सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको छ। त्यसको परिणाम केही समयमा आउँछ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाममा एमाले समाजमा बढ्दो बेथिति विरुद्ध आफ्ना नेता कार्यकर्ता परिचालन गर्दै उपत्यका स्तरीय प्रदर्शन गर्ने तयारी गरेको हो। सभा र प्रदर्शनमा करिब 1 लाख नेता कार्यकर्ता सडकमा आउने एमाले नेताहरूले बताएका छन्। काठमाडौँको भिरकोटी मण्डपमा हुने जागरण सभामा एमाले उपत्यकाका तीनवटै जिल्लाका सम्पूर्ण पार्टी शक्ति परिचालन गर्ने तयारी गरेको छ। सभालाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले सम्बोधन गर्ने तयारी छ। जागरण सभालाई भव्य र व्यवस्थित बनाउन जनसंगठन र सम्पर्क मञ्च परिचालन गरेको नेकपा एमाले बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईले जानकारी दिए। भट्टराईकै नेतृत्वमा 11 सदस्यीय जागरण सभा संयोजन समिति गठन भइसकेको छ। समितिको सहसंयोजकमा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेल छन् भने सदस्यहरूमा टुका हमाल, प्रेम कुमार पराजुली, श्याम कुमार बस्नेत, दीपक निरौला, बचन देउजा, पुरुषोत्तम आचार्य, क्षितिज थेबे, समीक बडाल र जनक चौधरी छन्। प्रमुख प्रतिपक्ष लगायत विपक्षी दलहरूले सरकारको काम कारबाही र कार्यशैलीको आलोचना गर्दै संघर्षका कार्यक्रम चलाइरहेका बेला सत्तारूढ दल मात्रै नभएर सरकारको नेतृत्वकर्ता दल एमाले नै सडकमा शक्ति प्रदर्शनमा उत्रन लागेको हो। जागरण सभा संयोजन समितिका सहसंयोजक एवं नेकपा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले मङ्सिर 7 गते उपत्यकाका 3 जिल्लाको एमाले तागत देखिने बताए। उपत्यकाका मङ्सिर 7 गतेको जागरण सभामा 1 लाख हाराहारीमा एमाले नेता कार्यकर्ता सहभागी हुन्छन् भन्ने हाम्रो प्रारम्भिक अनुमान छ, सहसंयोजक ढुङ्गेलले भने। मङ्सिर 7 गते काठमाडौँ उपत्यकाभित्रको एमाले तागत सडकमा ल्याउने काम हुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले यसअघि कार्तिक 10 गते सरकारलाई खबरदारी गर्न काठमाडौँको भिरकोटी मण्डपमा खबरदारी सभा गरेको थियो। काठमाडौँपछि माओवादी केन्द्रले देशैभर 753वटै पालिकामा समेत खबरदारी सभा गर्ने घोषणा गरिसकेको छ। अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरी अनावश्यक दुःख दिएको भन्दै कार्तिक 3 गतेबाटै विरोध प्रदर्शन गर्दै आएको छ। प्रमुख प्रतिपक्षसहित विपक्षी दलहरू सरकारको नीति र नियतमाथि प्रश्न उठाउँदै सडकमा ओर्लँदा सत्तारूढ दल समेत जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्न पुगेपछि दलहरूको पहिलो रोजाई सडक नै बन्ने प्रश्न देखिन्छ। विपक्षी राजनीतिक पार्टीहरूले खास गरी भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि सार्वजनिक रूपमै दबाव बढाइरहेका छन्। एमाले पनि सोही शैलीमा प्रदर्शन गर्ने तयारी गरेर विपक्षीलाई जवाफ दिने माध्यम जागरण सभालाई बनाउने देखिन्छ। काठमाडौँपछि एमाले देशैभर जागरण सभा आयोजना गर्ने नेता भट्टराईले जानकारी दिए। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनमत गुमाएको नेकपा माओवादी केन्द्रलाई सबक सिकाउन कांग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताएका छन्। महासचिव पोखरेलले 275 सीटको संसदमा 32 सीट ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुरै अवधि मुलुकको शासन गर्ने हुकार गरेपछि दुई ठूला दल कांग्रेस एमाले त्यो सम्भव छैन भन्ने सन्देश दिने गरी सत्ता सहकार्यलाई अघि बढाउनु परेको बताएका हुन्। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिको पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले आगामी निर्वाचनमा पनि कांग्रेस एमाले बीच सत्तापक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी एकल चुनावी प्रतिस्पर्धा गरेर अघि बढ्ने सहमति भएको बताए। जनमत गुमाउँदै गएको माओवादीले संसदमा 32 सीटलाई म्याजिक नम्बर भनेपछि आफूहरूले सत्ता सहकार्य गरेर त्यसको जवाफ दिने अवस्था आएको महासचिव पोखरेलको भनाइ थियो। महासचिव पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि सरकारले संविधानमा परिमार्जन गर्न चाहेको पनि दोहोर्याए। उनले भने, अहिले हाम्रो पार्टीको अगुवाईमा नेपालका दुई प्रमुख पार्टीहरू मिलेर मुलुकलाई अघि बढाउने संकल्प र अठोट गरेका छौं र हामीले भनेका छौं स्थायित्वको आधार खोजी गर्नका लागि संविधानको रिभ्यू गर्नेछौं, कानुनको पुनरावलोकन गर्नेछौं, संरचनागत सुधार गर्नेछौं। त्यसका माध्यमबाट मिसन 84 अर्थात् 2084 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग गठबन्धन नगरी आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्न प्रयत्न गर्नेछौं भन्ने कुराको संकल्प र अठोट गरेका छौं। त्यस अर्थमा नेपालको राजनीतिमा अहिले एक प्रकारले भन्ने हो भने जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईहरूले पनि सुन्नुभएकै होला। एक समय 275 सीट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष नै शासन गर्छ भन्ने हुँकार पनि सुन्नुभयो। हो, त्यो हुँकारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्तापक्ष र प्रमुख प्रतिपक्ष सबभन्दा ठूलो दलले शासन चलाउने र दोस्रो ठूलो दलले प्रतिपक्षको भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमाले र नेपाली कांग्रेस मिलेर अघि बढ्न खोजिराखेका छौँ। महासचिव पोखरेलले जनमत गुमाएकाहरूले शासन गर्ने काम लोकतन्त्रको मजाकको विषय भएकाले त्यसको अन्त्य आफूहरूले गरेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको 10औं महाधिवेशनपछि पार्टीको गति बढेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा नेपाल नेवार राष्ट्रिय संघ समाजवादीले प्रकाशित गरेको नेपाल सम्बत 1145 को क्यालेन्डर विमोचन कार्यक्रममा अध्यक्ष नेपालले राजनीतिक पार्टीहरूले जनतामा आशा जगाउनु पर्ने भन्दै त्यो काम आफ्नो पार्टीले गरिरहेको दावी गरे। साथै उनले नेपालको परिवर्तनमा आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको बताए। यो मुलुकमा कसैले काम गरेको छ भने हामीले गरेका छौँ, गणतन्त्र कसैले ल्याएका छौँ भने हामीले ल्याएका छौँ, गणतन्त्र नेपालमा आउँदैन भन्नेहरू पनि यही पार्टीभित्र थिए। अध्यक्ष नेपालले भने गीत गाएर मात्र होइन, विरोध नै गरेर हिँडेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अध्यक्ष नेपालले ओलीले गणतन्त्र ल्याउने र राजतन्त्र हटाउने सवालमा उत्साह बढाउने नभई घटाउने काम गरेको बताए। हामीले टेरेनौँ, वास्ता गरेनौँ, हिँड्ने हिँडिरहन्छन्, हिम्मत नभएकाहरू बसिरहन्छन्, थन्किन्छन्, बस्नेलाई बस्न देऊ, जानेलाई जान देऊ भन्यौँ र हिँडिरह्यौँ। उनले राजतन्त्रको विरुद्ध बोल्न अरू पार्टीले पनि हिम्मत नगरेको बताए। काङ्ग्रेसले पनि खुट्टा कमायो, बेबी किङ भन्न थाल्यो र हामीले एक्लै आँट गर्यौं, परिवर्तनलाई साकार पार्यौं। उनले भने। अध्यक्ष नेपालले संविधान निर्माणका सन्दर्भमा पनि त्यस्तै अवस्था रहेको बताएका छन्। नेकपा एमाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा एकीकृत समाजवादी छाडेका जङ्गबहादुर शाहीलाई उम्मेद्वार बनाउने भएको छ। 16 मङ्सिरमा हुने उपनिर्वाचनमा शाहीलाई उम्मेद्वार बनाउने निर्णय गरिएको एमाले केन्द्रीय सदस्य निरज आचार्यले जानकारी दिए। तर यसको औपचारिकता दिन भने बाँकी रहेको एमाले जनाएको छ। यसअघि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य रहेका शाहीलाई गाउँपालिकाको अध्यक्षको उम्मेद्वार बनाउने शर्तमा 27 कार्तिकमा मात्र एमाले पार्टीमा स्वागत गरेको थियो। कर्णालीका मुख्यमन्त्री समेत रहेका एमाले स्थायी कमिटी सदस्य एमलाल कणेलले दैलेखमा आयोजित एक कार्यक्रमका बीच शाहीलाई एमालेमा भित्र्याएका थिए। शाही 2074 सालमा पनि महाबु गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। 2079को निर्वाचनमा पनि पुनः अध्यक्षका उम्मेद्वार बनेका उनी काङ्ग्रेसका लक्ष्मण गुरुङसँग पराजित भएका थिए। यसपटक शाहीको सम्भावना बलियो देखेर जिल्ला कमिटिले उनैलाई सर्वसम्मत उम्मेद्वार बनाएको एमाले नेताहरू बताउँछन्। गाउँपालिका अध्यक्ष गुरुङको 27 माघ 2079मा निधन भएपछि त्यहाँ उपचुनाव हुन लागेको हो। महाबुको अध्यक्षमा काङ्ग्रेसले झलक बहादुर भण्डारीलाई उम्मेद्वार बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रकाश बुढालाई उम्मेद्वार बनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट किर्तिपुर नगरपालिकाको प्रमुखको उम्मेद्वारका लागि एकजनाको मात्र दाबी परेको छ। रासोपाका किर्तिपुर नगर सभापति जयराम कार्कीले मात्र मेयरका लागि दाबी गरेका हुन्। 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि रासोपाले उम्मेद्वार हुन इच्छुकका लागि 22 देखि 25 कार्तिकभित्र दाबी पेश गर्न आह्वान गरेको थियो। त्यस अवधिमा कार्कीले मात्र दाबी पेश गरेका हुन्। एकल दाबी परेकाले आफ्नो उम्मेदवारी करिब पक्का भएको कार्कीले दाबी गरे। नगरबाट मेरो एकल सिफारिस छ, वडा नम्बर 4 मा पनि एकल सिफारिस छ, उनले भने। किर्तिपुरमा मेयर र 2 वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। वडा नम्बर 1 बाट भने रासोपाबाट उम्मेद्वार सिफारिस भएको छैन। किर्तिपुरको उम्मेद्वार सकेसम्म बिहिबार साँझ टुङ्ग्याउने तयारी रहेको बागमती प्रदेश समितिका महामन्त्री सुरेन्द्र भट्टले बताए। किर्तिपुरको मेयर पदका लागि नेकपा एमाले डाक्टर सुरेन्द्र मानन्धरलाई, माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। राजमान मानवले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। काङ्ग्रेसबाट 11 जनाको नाम सिफारिस भएको छ र नाम टुङ्गो लगाएको छैन। भारतीय स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा आउने भएका छन्। प्रधान सेनापति अशोकराज सिगदेलको निमन्त्रणामा द्विवेदी मङ्सिर 5 गते नेपाल भ्रमणमा आउने भएका हुन्। उनी 5 दिने भ्रमणका लागि काठमाडौँ आउने नेपाली सेनाले जानकारी दिएको छ। भ्रमणका दौरान जनरल द्विवेदीले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नेछन्। त्यस्तै जङ्गी अड्डामा सम्मान गारत निरीक्षण, प्रधान सेनापति सिगदेलसँग भेटघाट र कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया गरिने नेपाली सेनाले जनाएको छ। भ्रमणका दौरान उनी पश्चिम पृतना हेडक्वार्टरको पनि भ्रमण गर्नेछन्। त्यस्तै नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 6 गते विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नेछन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र रक्षामन्त्री मानवीर राईसँग औपचारिक भेटघाट गर्ने नेपाली सेनाले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकासको स्वामित्वको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा मोहियानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले असोज 16 गते गरेको फैसलाको पूर्ण पाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को किता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर्याइएको हो। फैसलामा धर्मशालाको जग्गामा आफ्नो मोही हक रहेको दावी गरे पनि सो जग्गामा समिति मोही रहेको तथ्य अस्वीकार गरिएको भनिएको छ। साबिक समयदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा रहेको देखिँदैन। सो तथ्यलाई वादी मारवाडी सेवा समितिले 2060 जेठ 12 गते पशुपति अमालकोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको देखिन्छ, फैसलामा भनिएको छ। फैसलामा जग्गा श्री पशुपति अमालकोट कचहरीमा दर्ता भएको गुठीको जग्गा भन्ने तथ्यमा विवाद नदेखिए पनि श्री पशुपतिनाथ अमालकोट कचहरीबाट मोही दर्ता भई मोही दर्ताको प्रमाण पूर्जा प्राप्त गरेको भनी सोको छायाकपी पेश गरी सो दर्ता अभिलेखमा दाबीको जग्गाको मोही महलमा श्री पशुपति गौशाला धर्मशाला रहेको तथ्यलाई मुख्य आधार लिएको देखियो भनिएको छ। समितिबाट पेश भएको कुनै पनि निर्णय अभिलेखका प्रमाणबाट उनीहरूको दाबीको जग्गामा मारवाडी सेवा समितिको मोही हक रहेको तथ्य प्रमाण पेश हुन नसकेको फैसला गरेको छ। साथै अदालतले धर्मशालामा निर्माण भएका घर जग्गा लगायतका भौतिक संरचनामाथि पशुपति अमालकोट कचहरीको पूर्ण स्वामित्वलाई मारवाडी सेवा समितिले स्वीकार गरेको तथ्यलाई पुष्टि गरेको देखिएको फैसला गरेको छ। वादी अर्थात् समिति आफैले गरेको करार सम्झौताको शर्तहरूबाट यी वादी विबन्धित रहेको हुँदा दाबीको जग्गामा आफ्नो मोही हक रहेको छ भनी भन्न पाउने अवस्था देखिँदैन। साथै सर्वोच्च अदालतबाट आफै पक्ष भएको फैसलालाई अवज्ञा गर्ने छुट यी वादीलाई नभएकाले उक्त जग्गामा मारवाडी सेवा समितिलाई मोही हक दाबी गर्ने कुनै आधार देखिएन, फैसलामा भनिएको छ। काठमाडौँ जिल्ला अदालतले 2060 जेठ 12 गतेको करारको सम्झौता शर्त उचित र पारदर्शी नभएको भन्ने सन्दर्भमा पटक पटक विभिन्न कोणबाट प्रश्न उठेको देखिएको भन्दै करार सम्झौता अपरिवर्तनीय नहुने फैसला गरेको छ। करार सम्झौता गर्न मुद्दाका पक्षहरू स्वायत्त एवं सक्षम हुने भए पनि सार्वजनिक एवं महत्त्वपूर्ण धार्मिक स्थलको उपयोगको व्यवस्थापन गर्ने सार्वजनिक पदाधिकारीलाई त्यस्तो सम्पत्तिको उपयोग एवं व्यवस्थापनमा लापरवाही गर्ने, अपारदर्शी एवं स्वेच्छाचारी ढंगले मनोमानी गर्ने छुट कानूनले दिँदैन, फैसलामा भनिएको छ। फैसलामा सार्वजनिक सम्पत्तिको विषयमा मनोमानी एवं अपारदर्शी ढंगले सम्झौता गरिएका रहेछन् भने त्यसरी गरिएका सम्झौता अपरिवर्तनीय हुन्छन् भन्ने अर्थ गर्न मिल्ने देखिँदैन भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 जेठ 12 गते भएको सम्झौतामा समयावधि उल्लेख नभएकाले समयावधि किटान गरी सम्झौता गर्न विशेष अदालतले 2067 जेठ 31 गते गरेको फैसला र सर्वोच्च अदालतले 2068 असार 27 गते भएको फैसलामा वार्षिक 51,000 रुपियाँ बुझाउने लगायतको सम्झौताको शर्त संशोधन गर्न सकिने भए पनि त्यसो नगरिएका कारण सम्झौता खारेज गर्ने कोषको 2080 साउन 17 गतेको निर्णय सदर हुने फैसला अदालतले गरेको छ।
निर्मला पन्त प्रकरणमा भ्रामक सूचना फैलाउने गरी अन्तर्वार्ता दिएको आरोपमा प्रहरीले पक्राउ गरेका व्यक्ति छुटेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसरी अन्तर्वार्ता दिने गोर्खाका नवराज अर्याललाई बुधबार दिनभर केरकार गरेर बेलुकी छाडेको हो। ब्युरोका एक अधिकृतले अर्याललाई बोलाएकै बेला आउने गरी हाजिरी जमानतमा छाडिएको बताए। भ्रम फैलाइएको भन्दै सीआईबीले उनलाई हिरासतमै राखेर अनुसन्धान गर्ने तयारी गरेको थियो। अन्तिममा उनले कसैको उक्साहटमा त्यस्तो बयान दिएको नपाइएको र आफूतिर अरूको ध्यान मात्र तान्न खोजेको निष्कर्षसहित मुद्दा नचलाउने निर्णय लिएको स्रोतको भनाइ छ। अन्तर्वार्ता लिने पत्रकार ऋषि धमलासँग पनि प्रहरीले सोधपुछ गरेको थियो। त्यसक्रममा अन्तर्वार्ता हटाउने सहमति भएको प्रहरीले बताएको छ। आफूले निर्मलाको बलात्कार हुँदै गरेको देखेको बयान दिएपछि प्रहरीले अर्याललाई बोलाएको थियो। सीआईबीका अनुसार त्यसक्रममा अर्यालका बयानहरू वास्तविकतासँग मेल खाएको देखिएन। प्रहरीले उनकी श्रीमतीलाई समेत बोलाएर अर्यालको पृष्ठभूमिबारे सोधपुछ गरेको थियो। त्यसक्रममा जागिरबाट निकालिएपछि उनी विक्षिप्त भएको खुलेको प्रहरीको भनाइ छ। यसैबीच कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरणमा यसअघि भएका सबै अनुसन्धान प्रतिवेदनको अध्ययन गर्न प्रहरी प्रधान कार्यालयले नयाँ समिति बनाएको छ। यो समितिलाई विगतमा गठन भएका सबै समितिका प्रतिवेदन अध्ययन गरेर निचोडहरूलाई एकीकृत गर्ने जिम्मेवारी दिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले 2 महिना अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाको नेतृत्वमा यो समिति बनाएका हुन्। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार 7 सदस्य समितिमा अपराध अनुसन्धान विभागका उच्च अधिकृतहरू पनि सदस्य छन्। निर्मला पन्त प्रकरणबारे अनुसन्धान गर्न विभिन्न समिति बनाएर जाँच गर्दा पनि सफल अनुसन्धान नभएकाले विगतका प्रतिवेदनको अध्ययन गरेर अनुसन्धानलाई एकीकृत गरी यथाशीघ्र निष्कर्षमा पुर्याउन समिति गठन गरिएको छ, महानिरीक्षक कुँवरले पत्रमा भनेका छन्। प्रहरीले समिति गठनको विषयलाई गोप्य राखेर काम गरिरहेको थियो। तर एक टेलिभिजनमा आफू निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी भन्दै एक व्यक्तिले अन्तर्वार्ता दिएपछि समितिले अध्ययनको कामलाई थप तीव्रता दिएको छ। अहिलेसम्म भएका अनुसन्धानका राम्रा पाटाहरूलाई केलाएर छानबिन गर्ने काम अहिले पनि निरन्तर छ। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटी भन्छन्, त्यहीबीच प्रत्यक्षदर्शी भन्दै भ्रम फैलाउने गरी अन्तर्वार्ता दिएपछि गोर्खाका नवराज अर्याल र पत्रकार ऋषि धमलालाई पनि सोधपुछका लागि बोलाएका थियौं। निर्मला पन्त प्रकरणमा पहिलेदेखि विभिन्न किसिमका भ्रामक सूचनाहरू फैलिएको र त्यसले अनुसन्धानलाई समेत प्रभावित पारेको अधिकृतहरूको बुझाइ छ। यस्तो भ्रामक कुरामा विश्वास नगरिदिन हामी आग्रह गर्छौं र प्रहरी प्रधान कार्यालयले बनाएको समितिले काम गरिरहेको बताउन चाहन्छौं। सीआईबीका प्रवक्ता बोगटीले भने, नेपाल प्रहरीका लागि यो चुनौतीको विषय पनि हो। हामी निरन्तर यो घटना सत्य तथ्य विवरण बाहिर ल्याउन प्रयास गरिरहेका छौं। नतिजा दिन समय लाग्दा कतिपयले गलत कुरामा विश्वास गर्नु अस्वाभाविक नभए पनि प्रहरीको आधिकारिक सूचनालाई मात्र विश्वास गरिदिन उनले आग्रह गरे। कञ्चनपुर स्थित भीमदत्त नगरपालिका 2 उल्टाखाम निवासी 13 वर्षीय बालिका निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। केही दिनपछि प्रहरीले घटनामा संलग्न रहेको भन्दै स्थानीय 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। तर त्यसबेला विष्ट मानसिक रोगी भएको र उनी दोषी हुन नसक्ने भन्दै प्रदर्शन चर्किएको थियो। पछि पन्तको भजाइनल स्वाबबाट निकालिएको नमुनासँग उनको डीएनए मिलेन, त्यसपछि उनी छुटेका थिए। त्यसयता प्रहरीले सयौं व्यक्तिमाथि सोधपुछ र डीएनए जाँच गरे पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। बरु चिकित्सकहरूको एउटा अध्ययन टोलीले निर्मलाको भजाइनल स्वाबबाट निकालिएको भनिएको डीएनए को नमुनामाथि नै प्रश्न उठाएको छ। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भइरहेको बेथिति विरुद्ध स्थानीयवासीले बिहिबार पनि प्रदर्शन जारी राखेका छन्। भक्तपुर नागरिक सरोकार समाज सेवा सुचारू संघर्ष समितिको अगुवाईमा जारी आन्दोलनमा अस्पतालभित्र भइरहेको अनियमितता र बेथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। अस्पतालभित्र भइरहेको अनियमितता र बेथिति तत्काल अन्त्य गर्नुपर्ने, केन्द्रमा मुटु, कलेजो, मृगौला, फोक्सो तथा नसा सेवा तत्काल सुचारू गर्नुपर्ने, बिहान 9 बजेदेखि 4 बजेसम्म सेवा दिने वातावरण बनाउनु पर्ने, अस्पतालभित्र हुने सबै प्रकारका सामाजिक उत्पीडन अन्त्य हुनुपर्ने, कर्मचारीको तोकिएको तलब भत्ता श्रम ऐन अनुसार भुक्तानी हुनुपर्ने र केन्द्रको नेतृत्वलाई कारबाही गर्नुपर्ने उनीहरूको माग छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल नै प्रत्यारोपण केन्द्रभित्र भइरहेका बेथितिहरूको संरक्षणमा लागिपरेको उनीहरूको आरोप छ। पर्सा प्रहरीले ठूलो परिमाणमा लागु औषध चरेसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको टोलीले 22.5 किलो लागु औषध चरेसहित 3 जनालाई पक्राउ गरेको जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा 12 सिमरौनगढ 4 हरिहरपुर निवासी मकसुद अन्सारी, सोही ठाउँका रामलाल सहनी र भारत बिहार मोतिहारी ग्राम आदापुर बस्ने मुकेश कुमार रहेका छन्। प्रहरी नायब उपरीक्षक दीपक भारतीका अनुसार वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 15 भेसवा होटल नजिकबाट उनीहरूलाई पक्राउ गरिएको हो। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय श्री पूर्वबाट खटिएको टोलीले बुधबार साँझ उनीहरूलाई पक्राउ गरेको पर्सा प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखिएको छ। उनीहरूमाथि लागू औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान गरिरहेको पर्सा प्रहरीले जानकारी दिएको छ। एकजनाको ज्यान जाने गरी भएको सवारी दुर्घटनापछि आफै प्रहरीमा उपस्थित भएका झाँक्री प्रकाश भुजेलले हालसम्म सवारी चालक अनुमति पत्र लाइसेन्स पेश गर्न सकेका छैनन्। तर यातायात कार्यालयमा लाइसेन्स लिएको रेकर्ड भेटिएको स्रोतले बताए। उहाँले आत्मसमर्पण गर्ने बित्तिकै हामीले लाइसेन्स माग्यौं, तर यति बेलासम्म पनि दिनुभएको छैन, अनुसन्धानरत एक प्रहरीले बताए। भुजेलले खोज्दैछु हेर्दैछु भन्दै आत्मसमर्पण गरेको 24 घण्टा पुग्न लाग्दासम्म पनि लाइसेन्स देखाउन नसकेपछि शङ्का उब्जिएको थियो। प्रहरी वृत्त बौद्धले उनको लाइसेन्सबारे यातायात व्यवस्था कार्यालयलाई पत्राचार गरेको छ। यातायात कार्यालय स्रोतले लाइसेन्सको रेकर्ड रहेको बताए। प्रहरीका अनुसार झाँक्रीका विरुद्ध सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत सवारी ज्यानको महलमा मुद्दा चल्छ। यदि उनको लाइसेन्स नभएमा ऐनको दफा 161 को उपदफा 2 अन्तर्गत मुद्दा दायर हुनेछ। त्यसअनुसार लापरवाहपूर्वक सवारी साधन चलाएको कसुरमा 10 वर्षसम्मको कैद सजाय हुनेछ। यदि उनले लाइसेन्स दिएमा ऐनको दफा 161 को उपदफा 3 बमोजिम सजाय हुन्छ। उक्त व्यवस्था अनुसार चालकको नियन्त्रणभन्दा बाहिर गई सवारी साधन चलाएको कसुरमा 1 वर्षसम्म कैद र जरिवानाको व्यवस्था छ। भुजेलले चलाएको गाडीले बुधबार शङ्खरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रायणीमा एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 आलापोट बस्ने 38 वर्षीय नारायण नगरकोटीको मृत्यु भएको छ। उनको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक नगरकोटी कागेश्वरी मनोहरा 2 आलापोट नेकपा माओवादी केन्द्रका सचिव हुन्। दुर्घटनामा उनलाई टाउको, पेट र घुँडामा गम्भीर चोट लागेको थियो। मुस्ताङको स्याउको मुख्य बजार पोखरा हो। पोखरामा यहाँको स्याउको माग बढ्दो क्रममा छ। मुस्ताङमा उत्पादित कुल स्याउको करिब 90% पोखरामा नै खपत हुने गरेको छ। पछिल्लो समयमा मुस्ताङमा बढ्दो पर्यटकको आगमनले त्यहाँबाट कोसेलीका रूपमा स्याउ बिक्री समेत हुने भएकाले यसको बजारका लागि भने कुनै समस्या नरहेको विगत लामो समय यता स्याउको व्यवसाय खेती गरिरहेका टुकुचे स्याउ नर्सरीका सञ्चालक राजन शेर्पाले बताए। पोखराका साथै यहाँको स्याउ काठमाडौँ सहित देशका अन्य बजारमा पनि खपत हुने गरेको छ। उत्पादन गर्न सके स्याउ बिक्री गर्न बजारको समस्या छैन, शेर्पाले भने। यहाँ उत्पादन भएको स्याउ थोक मूल्यमा ठेकेदारले नै खरिद गरेर लैजाने गरेका छन्। विगतमा परम्परागत रूपमा स्याउ खेती गरिँदै आएकोमा पछिल्लो समय नवीनतम प्रविधिमा आधारित हाई डेन्सिटी स्याउ बगैँचा कार्यक्रमका कारण उत्पादन बढेको किसानहरू बताउँछन्। नर्सरीमा नेदरल्यान्ड्सबाट ल्याइएको हाई डेन्सिटी प्रजातिको स्याउका बिरुवा उत्पादन गरेका छौँ, शेर्पाले भने। उत्पादित बिरुवा उपल्लो डोल्पा, रुकुम, रोल्पा लगायतका स्थानसम्म पुगेको छ। वर्षेनी 18,000सम्म स्याउका बिरुवा बिक्री वितरण गरिरहेको उनले जानकारी दिए। मुस्ताङको मुख्य फलफूल खेतीका रूपमा रहेको स्याउको व्यवसाय खेती 2022 पछि मात्र सुरु भएको पाइन्छ। विक्रमसम्म 2022मा तत्कालीन कृषि मन्त्रालय फल उद्यान विभागले भारतीय राजदूतावासको सहयोगमा भारतको काश्मीरबाट स्याउका बिरुवा ल्याएर मुस्ताङमा वितरण गरेको थियो। स्थानीयवासीका अनुसार तत्कालीन समयमा प्रत्येक घरमा स्याउका 3-3 बिरुवा वितरण गरिएको थियो। त्यसयता स्याउको व्यवसाय खेतीले वर्षेनी गति लिएको छ। स्थानीयवासीले स्याउको व्यापारसँगै यसबाट रक्सी समेत बनाउन थालेका छन्। मुस्ताङमा पछिल्ला वर्षमा स्याउ खेतीतर्फ किसानको आकर्षण बढिरहेको कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख राजेश गुरुङले जानकारी दिए। उनका अनुसार मुस्ताङमा कुल 890 हेक्टर क्षेत्रफलमा स्याउको खेती भइरहेकोमा 616 हेक्टरमा स्याउको उत्पादन भइरहेको छ। जिल्लामा गत वर्ष रु 91 करोड 86 लाखको स्याउ बिक्री भएकोमा त्यसको 90% जिल्ला बाहिर बिक्री भएको थियो। जिल्लामा red delicious, royal delicious, golden delicious, Richa red delicious, Fuji जस्ता स्थानीय जातका स्याउका साथै उन्नत जातका मालामेमा, रेड डेलिसियस किङ रोड, खुजी केकु फुब्रिक्स, गोल्डेन मेमा डेलिसियस स्याउको खेती गरिएको छ। पछिल्ला वर्षमा स्याउको उत्पादन 30 देखि 35% वृद्धि भएको प्रमुख राजेश गुरुङले जानकारी दिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि प्राइभेट सेक्टरको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। बिहिबार फिन इलेक्ट्रोटेक 2024 को उद्घाटन गर्दै मन्त्री सिंहले प्राइभेट सेक्टर नेपाल उद्योग वाणिज्य संघदेखि लिएर नेपाल चेम्बर अफ कमर्सको समेत महत्त्वपूर्ण भूमिका अर्थतन्त्रमा रहेको बताएका हुन्। उनले भने, नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि अहिलेको वर्तमान सरकार एफएनसीसीआईदेखि लिएर चेम्बरको नेतृत्व गर्ने प्राइभेट सेक्टरहरूले अर्थतन्त्रको लय सम्हाल्न सक्दछन्। प्राइभेट सेक्टरहरूले भनेका कुराहरू सरकारले ध्यान दिएर कार्यान्वयन गर्ने नै छ। साथै उनले विद्युत तथा विद्युतीय सामग्रीहरूको विकास र आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापारको सहजीकरण गर्न फिन इलेक्ट्रोटेकले विशेष भूमिका खेल्ने बताए। उनले विद्युत जस्तो संवेदनशील क्षेत्रमा व्यवसाय गर्ने विद्युत व्यवसायीहरूको यस संस्थाले आम उपभोक्तालाई नवीनतम र गुणस्तरीय सेवा दिन आग्रह गरे।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा वैदेशिक लगानी, पर्यटन तथा निर्यात प्रवर्धन नेपाली राजदूतहरूले अग्रसरता लिनुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न 17 मुलुकका लागि नवनियुक्त नेपाली राजदूत र 3 महावाणिज्य दूतहरूसँग आयोजना गरेको अन्तर्क्रियामा यस्तो बताएका हुन्। उनले राजदूतहरूलाई नेपालमा वैदेशिक लगानी, पर्यटन तथा निर्यात प्रवर्धन महासंघले सहयोग गर्ने बताए। उनले महासंघले विदेशी लगानी सहायता कक्ष नै स्थापना गरी लगानी प्रवर्धनका लागि लगानीकर्ता र सरकारबीच पुलको काम गर्न खोजिरहेको बताए। उनले महासंघको संयन्त्रलाई भरपूर उपयोग गरी आर्थिक कूटनीति विस्तार गर्न राजदूतहरूलाई आग्रह गरे। उनले राजदूतहरूले वैदेशिक लगानी मुलुकमा भित्र्याउनको लागि अग्रसरता लिइदिनुपर्ने बताए। उनले नेपालमा लगानीको वातावरण बन्दै गए पनि लगानी प्रोत्साहित हुन नसकेको भन्दै नवनियुक्त राजदूतहरूले आर्थिक कूटनीतिलाई कार्य सम्पादनको मानकका रूपमा मानेर काम गर्नुपर्ने बताए। उनले महासंघको विश्वभर करिब 50 निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था एवं चेम्बरहरूसँग सहकार्य गरिरहेको बताए। उनले वैदेशिक सदस्यता पनि दिने गरेको उल्लेख गर्दै विदेशी कम्पनी एवं संस्थालाई महासंघको सदस्य बन्न प्रोत्साहित गर्न सकिने धारणा पनि राखेका छन्। निरन्तर उकालो लागिरहेको सुनको मूल्य पछिल्ला दिनहरूमा ओह्रालो लागिरहेको छ। बिहिबार एकै दिन 2200 रुपियाँले सुनको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी संघका अनुसार बिहिबार छापावाल सुनको मूल्य प्रति तोला 1,60,000 रुपियाँ कायम भयो। बुधबार 1,62,200 रुपियाँ थियो। चाँदीको मूल्य पनि 35 रुपियाँले घटेको छ। बुधबार प्रति तोला 1,940 रुपियाँ रहेको चाँदीको मूल्य घटेर बिहिबार 1,905 रुपियाँ कायम भएको हो। बिहिबार शेयर बजारको परिसूचक नेप्से 13.95 अङ्क बढेको छ। यो अङ्कको वृद्धिसँगै नेप्से 2748 अङ्कमा कायम भएको छ। यस दिन 10 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो दिन 7 अर्ब 91 करोडको कारोबार भएको थियो। 159 कम्पनीको मूल्य बढ्दा 79को घट्यो भने 6को स्थिर रह्यो। यस दिन हाइड्रोपावर समूह सबैभन्दा धेरै 1.34% बढ्यो। त्यस्तै विकास बैंक 1.21, बैंकिङ 0.44, होटल तथा पर्यटन 0.93, माइक्रो फाइनान्स 0.77 तथा अन्य समूह 0.63% बढे। फाइनान्स 0.09, लगानी 0.03, जीवन बीमा 0.03, उत्पादन 0.3, निर्जीवन बीमा 0.08 र व्यापार समूह 0.62% घटे। 3 कम्पनी गुनास लघुवित्त, स्वाभिमान लघुवित्त र अपर हेवाखोला जलविद्युत कम्पनीको मूल्य 10% बढ्यो। गाँधी ग्रुपको 9.79, माछापुच्छ्रे बैंकको 9.5, धौलागिरी लघुवित्तको 8.7% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य सबैभन्दा धेरै 9.12% घट्यो। त्यस्तै कुथेली बुकरी स्मल हाइड्रोपावरको 7.3, पिपुल्स हाइड्रोपावरको 6.08, सुपरमाई हाइड्रोपावरको 4.92, समृद्धि फाइनान्सको 4.36% घट्यो। धेरै कारोबार भएका कम्पनीमा Janaki finance, Gandhi group power, Samriddhi finance, Nepal finance, people's hydropower क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जो बाइडेन र निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भेटवार्ता भएको छ। गैराती व्हाइट हाउसमा बाइडेन र ट्रम्पबीच भेटवार्ता भएको हो। भेटवार्तामा सत्ता हस्तान्तरण र यसको प्रक्रियाको बारेमा छलफल भएको अमेरिकी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राजनीतिमा निर्वाचनपछि वर्तमान राष्ट्रपति र नयाँ निर्वाचित राष्ट्रपतिबीच औपचारिक रूपमा भेट गर्ने परम्परा रहँदै आएको छ। यस भेटमा ट्रम्प आफ्नो नयाँ टिमसहित व्हाइट हाउस पुगेका थिए, जसमा उनले नियुक्त गरेकी चिफ अफ स्टाफ सिसे वाइल्स पनि रहेकी थिइन्। बाइडेनले ट्रम्पलाई व्हाइट हाउसमा स्वागत गर्दै सत्ताको सहज हस्तान्तरण हुने स्पष्ट पारे। ट्रम्पले पनि व्हाइट हाउसमा पुनः आउन पाउँदा खुसी लागेको उल्लेख गर्दै सत्ता हस्तान्तरणको प्रक्रिया सहज रूपमा अगाडि बढिरहेकोमा सन्तोष व्यक्त गरेका थिए। नोभेम्बर 5 को निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई पराजित गरेपछि ट्रम्पले व्हाइट हाउसमा शानदार कमब्याक गरेका छन्। अहिले उनले आफ्नो प्रशासनमा धमाधम नियुक्तिहरू गरिरहेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले बुधबार फ्लोरिडा राज्यका रिपब्लिकन अमेरिकी सेनेटर मार्को रुबियो आफ्नो दोस्रो राष्ट्रपतिको कार्यकालमा विदेश मन्त्री हुने घोषणा गरेका छन्। फ्लोरिडाका सेनेटर मार्को रुबियोलाई संयुक्त राज्य अमेरिकाको विदेश सचिवमा मनोनित गरिएको घोषणा गर्न पाउनु आफ्ना लागि ठूलो सम्मानको कुरा भएको ट्रम्पले बताएका छन्। ट्रम्पको घोषणासँगै रुबियोले विदेश सचिवको हैसियतमा विदेश नीति एजेन्डा पूरा गर्न हरेक दिन काम गर्ने प्रतिबद्धता जनाए। राष्ट्रपति प्रशासनका अन्य मन्त्री परिषद सदस्यहरूका लागि जस्तै राज्य सचिवले पदभार ग्रहण गर्नुअघि सिनेटबाट अनुमोदन गर्नुपर्नेछ। रुबियोले 2016 को चुनावमा असफल राष्ट्रपति अभियान चलाएका थिए, जसमा ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतिको कार्यकाल जितेका थिए।
इजरायली सेनाले हिजबुल्लाह समूह विरुद्ध दक्षिणी लेबनानमा जारी कारबाहीलाई थप विस्तार गरेको छ। इजरायली रक्षा मन्त्री इसरायल काट्जले स्थल सेनाको अभियान विस्तार गरिएको जानकारी दिए। इजरायलले गत महिनाको सुरुमा सीमित स्थल सेना परिचालनको घोषणा गरेको थियो। यसअघि मंगलबार र बुधबार इजरायली सेनाले बेरुतको दक्षिणी क्षेत्रमा 20 भन्दा बढी हवाई आक्रमण गरेको थियो भने हिजबुल्लाह समूहले 50 भन्दा बढी रकेट इजरायली भूमिमा प्रहार गरेको थियो। इजरायली रक्षा मन्त्री काट्जले हिजबुल्लाह निशस्त्र हुने बाहेक कुनै पनि शर्तमा कारबाही नरोकिने र युद्धविराम नहुने समेत स्पष्ट पारेको सीएनएनले जनाएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार आइतबारदेखि लेबनानका विभिन्न क्षेत्रमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 20 बालबालिकाको मृत्यु भएको छ। युनिसेफका प्रवक्ता जेम्स एल्डरका अनुसार लेबनानका बालबालिकाहरू यस युद्धको सबैभन्दा घातक चरणको सामना गरिरहेका छन्। हालसम्म इजरायली आक्रमणमा लेबनानमा 2683 जनाले ज्यान गुमाएका छन् भने 12,144 जना घाइते भएका छन्। मलेसियाको कुल जनसङ्ख्या 34.1 मिलियन पुगेको छ। यस वर्षको तेस्रो त्रैमासिकमा 1.6%ले बढेर सो संख्या पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। सोही अवधिमा जन्मदरमा कमी आएपछि जनसङ्ख्या वृद्धि दरमा पनि केही कमी आउन थालेको तथ्याङ्क मलेसिया विभागले जनाएको छ। कुल जनसङ्ख्यामा 90% नागरिक र 10% गैर नागरिक थिए। गत वर्षको 17.6 मिलियनमा पुरुषको संख्या बढेर 17.9 मिलियन पुगेको छ भने महिला 16 करोडबाट बढेर 16.2 मिलियन पुगेको छ। तेस्रो त्रैमासिकमा मलेसियनहरूको जनसङ्ख्या 58.1% रहेको छ भने चिनिया र भारतीय जनसङ्ख्या एक वर्ष अघिको 22.5% र 6.6%को तुलनामा क्रमशः 22.4% र 6.5%मा झरेको छ। तेस्रो त्रैमासिकमा कुल 48,317 जनाको मृत्यु भएको छ, जुन गत वर्षको तुलनामा 1.9%ले बढेको छ। अन्तमा खेलखबर। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली एक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली एक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी दिएको हो। सम्झौतामा मालिक झनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली एक्सका मालिक झनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली एक्सका सहमालिक गृहेन्द्र घिमिरेको उपस्थिति थियो। 38 वर्षीय बायाँ हाते ओपनरले भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि जिताएका छन्। धवनलाई कर्णाली एक्समा अनुबन्ध गरेपछि मालिक झनक दत्त खनालले खुसी व्यक्त गरे। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको बताए। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली एक्स मार्फत नेपालमा भित्र्याउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको बताए। कर्णाली एक्समा अनुबन्ध भएका धवनले भारतको लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। 167 एक दिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। धवनले आगामी लिगमा कर्णाली एक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली एक्सले चौथो विदेशी खेलाडी भित्र आएको हो। यसअघि वेस्ट इन्डिजका चादविक एन्टोनियो किर्कपाट्रिक बाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसैन तलात र हङकङका बाबर हायतले एनपिएल खेल्ने पक्का भइसकेको छ। टिमको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी छन्। यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिरहेका गुलसन झा, देव खनाल सहित नन्दन यादव छन्। कर्णाली एक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली एक्स नियुक्त गरेको छ। त्यस्तै टिमको हस्पिटालिटी पार्टनरमा हिल्टन होटल रहेको छ। प्रतियोगिता मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुँदैछ। र अर्को महिना आयोजना हुन लागेको नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट गराउने तयारी क्यान अर्थात् नेपाल क्रिकेट संघले गरेको छ। स्रोतका अनुसार 1-2 दिनभित्रै सम्झौता हुन सक्छ। एनपिएलको प्रत्यक्ष प्रसारण गर्न स्वदेशी टेलिभिजनहरू इच्छुक थिए, तर गुणस्तर र अन्तर्राष्ट्रिय ब्रान्डिङको हवाला दिँदै क्यानले भारतीय टेलिभिजन रोजेको हो। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारणका लागि चर्को शुल्क तिर्न क्यान तयार भएको छ। यद्यपि यसका केही व्यवधानहरू अवश्य छन्। क्यानले स्टार स्पोर्ट्ससँग हुन लागेको सम्झौताबारे अहिलेसम्म कुनै ठोस जानकारी दिएकै छैन। कुराकानी सकारात्मक रहेको मात्र बताइरहेको छ। यद्यपि क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सलाई प्रत्यक्ष प्रसारण अधिकार दिने तय भइसकेको जानकारी एनपिएल फ्रेन्चाइजहरूलाई गराएका छन्। फ्रेन्चाइजहरूले पनि स्टार स्पोर्ट्समा लाइभ आउने भन्दै स्पोन्सर खोजिरहेका छन्। स्टार स्पोर्ट्स नेटवर्क भारतीय सशुल्क टेलिभिजन स्पोर्ट्स च्यानलहरूको एउटा समूह हो, जसको स्वामित्व डिज्नी स्टारसँग रहेको छ। यो च्यानलले आइसिसीका प्रतियोगिताहरू Indian Premier League IPL, Premier League, वान च्याम्पियन जस्ता विश्वचर्चित खेलहरूको प्रत्यक्ष प्रसारण गर्ने गर्छ। अन्तर्राष्ट्रिय रूपमा प्रख्यात च्यानलबाट एनपिएलको प्रत्यक्ष प्रसारण हुने कुराले नेपाली क्रिकेट प्रेमीहरू हर्षित छन्। तर स्वदेशी प्रसारण संस्था तथा विज्ञापन एजेन्सीहरू पनि देशभित्र आयोजना हुने एउटा ठूलो खेल उत्सवको प्रसारण अधिकार विदेशी टेलिभिजनलाई दिइने कुराले निराश भएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।